जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा सहभागी यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु र हामी फलितको अध्ययनलाई गहिराइमा लाँदैछौँ। हामीले यसअगाडि लग्न अनुसारको, नक्षत्र अनुसारको, चन्द्र राशि अनुसारको, त्यसै गरी नवग्रह 12 भावमा, त्यसै गरी नवग्रह अलग अलग 12 राशिमा आदि विविध पक्षहरू, मुहुर्तका कुराहरू हामीले अध्ययन गरेर, त्यसै गरी हिजो हामीले षड्बल अर्थात् 6वटा वर्ग कुण्डलीबाट पनि कसरी फलादेश गर्ने, त्यसको महत्त्व के छ भन्ने विषयमा पनि हामीले अध्ययन गऱ्यौँ। र आजबाट हामीले युतिफल भनेको जब ग्रहहरू एकभन्दा बढी ग्रह एउटै भावमा अर्थात् एउटै घरमा एउटै राशिमा जब बस्छन् भने त्यसलाई युति भनिन्छ। युति फलमा अब के हुन्छ त भने 2 ग्रहको युति, 3 ग्रहको युति, 4 ग्रहको युति, 4 ग्रहको युति, 5 ग्रहको युति, 6 ग्रहको युति, 7 ग्रहको युति, 8 ग्रहको युति, 9 ग्रहको युति, टोटल भनेको 9वटा ग्रह है। अब यिनीहरूको अलग अलग फल हुन्छ, कुन कुन ग्रहको युति हुँदाखेरि कस्तो फल हुन्छ। यो भनेको के हो त एउटा फ्युजन हो क्या है। अलग अलग इनर्जी जब साथमा रहन्छन् भनेदेखि तिनीहरूले कस्तो रिजल्ट दिन्छ भन्ने कुरा हो है। यसलाई चाहिँ तपाईँहरूले अलि विवेकशील ढङ्गबाट होइन बुझ्न जरुरी हुन्छ। जस्तो मैले अस्ति पनि एउटा उदाहरण दिएको थिएँ, पानीमा तपाईँले चिनी हालिदिँदाखेरि त्यसको टेस्ट कस्तो हुन्छ, चिनीको सट्टामा तपाईँले कागती हालिदिनु भयो भने त्यसको टेस्ट कस्तो हुन्छ, अनि पानीमा चिनी र कागती दुइटै हालिदिनु भयो भने कस्तो हुन्छ। हो, त्यस्तै हो युति फल भनेको है। पानी भनेको एक तत्त्व भयो, कागती भनेको अर्को, चिनी भनेको अर्को, तिनवटा अलग अलग भयो है। त्यो अलग अलग हालिदिएपछि के भयो त? त्यो एउटा सर्बत बनेको छ नि त, सर्बत बनाएको छ है, त्यहाँ सर्बत बन्यो। तर तपाईँले त्यो त्यहाँ लगेर अब एउटा खुर्सानी हालिदिनु, एक चम्चा खुर्सानीको धुलो हालिदिनु, अब के हुन्छ? अब त्यो सर्बत पनि गयो खेर, कुरो बुझ्नुभयो नि। अब यसलाई तपाईँले ग्रहमा बुझ्नुभयो भने के हुन्छ? पानी भनेको चन्द्रमा, पानी भनेको चन्द्रमा, अनि त्यहाँ त्यो गुलियो गुरु, कस्तो गुलियो पानी हुन्छ, मिठो मधुर पानी हुन्छ नि त है। त्यो त पुरै गजकेशरी योग भइहाल्छ। त्यसपछि अब त्यहाँ कागती हालिदियो, कागती हालिदिएपछि के हो त्यो कागती? शुक्र है। अब त्यसमा हाल्दाखेरि के हो सर? झन् मिठो भयो है। चन्द्रमा गुरु शुक्र हालिदियो, गजब भयो, त्यो भाव गजब बलियो हुन्छ। त्यो भाव मतलब त्यहाँ त अलिकति तपाईँले एउटा गिलासमा बनाउनु, त्यो गिलासमा एकदम मिठो पेय पदार्थ छ नि त है। तपाईँले त्यो पिउँदाखेरि पनि तपाईँलाई फाइदै गर्छ, ए राम्रो छ, टेस्ट पनि मिठो हुन्छ। तर त्यहाँ तपाईँले एक चम्चा खुर्सानी हालिदिनु अनि के हुन्छ? गयो के अरे है। अब त्यो के हुन्छ त? त्यो त पिरो हुन्छ। त्यो के हो त? त्यो खुर्सानी सूर्य। अब त्यो अघिको गुलियो नि अस्त भयो, कागती नि अस्त भयो, गयो। त्यही भएर सूर्यको नजिक परेका ग्रहहरू अस्त हुन्छन् भनेको त्यही हो, गयो। अब तपाईँले त्यो एक चम्चा खुर्सानी हालिदिएको छ तपाईँले चाहिँ, अनि तपाईँलाई खुवाइदियो भने तपाईँ यो गुलियो छ लक्ष्मणजी भन्यो भने कहाँ गुलियो भने यो त पिरो छ भन्नुहुन्छ नि त। चिनी हालेको थियो भनेर कहाँ पाइयो त? अब चिनी हालेको थियो कि हालेको थिएन के मतलब, त्यहाँ खाँदाखेरि पिरो भएपछि त पिरो भइहाल्यो नि। हो, यस्तै हो युति फल भनेको। अझ त्यहाँ अझै त्यसमा ल्याएर मरिचको धुलो पनि मिसाइदिएको छ, अनि त्यसमा लगेर अलिकति नुन पनि हालिदियो, त्यसरी अरू पनि थप्दै गएपछि के बनिदिन्छ? अरू पनि त्यसरी थप्दै गएपछि त्यो खिचडी बन्छ है। त्यो भनेको बुध हो, कुरो बुझ्नु नि, मिश्रित स्वादहरू बुध हो। हामीले सुरुवाती कक्षामै अध्ययन गरेका थियौँ कुन ग्रहको रङ कस्तो, कुन ग्रहको स्वाद के हो है, त्यो एकदम राम्रोसँग याद गर्नु। अब हामी दुई ग्रहको युति फल अध्ययनलाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला हजुर
गुरुदेव यो मङ्गलको पिरो भनेर बुझ्ने कि तितो भनेर गुरुजी? यो दुइटै पढिएको थियो नि, तितो नै लेखेको छ त लेख्दा त।
कुन कुन ग्रहको?
मङ्गलको।
मङ्गलको तितो है, र मङ्गलको एकदम स्पाइसी पनि हो है, तितो र एकदमै स्पाइसी मसलेदार हुन्छ नि, हो त्यो स्वाद पनि मङ्गलको हो।
हजुर, पिरो दुइटै हुन्छ। हजुर।
नितान्त पिरो सूर्यको है, सूर्यको नितान्त पिरो, चन्द्रमाको नुनिलो, बुधको मिश्रित अनि शुक्रको अमिलो, त्यसपछि मङ्गलको तितो पनि हुन्छ र स्पाइसी हुन्छ है, दुइटै हुन्छ। त्यसपछि गुरुको गुलियो, एकदम गुलियो मिठो है, जति पनि यो हुन्छ नि लड्डु, पेडा, लालमोहन, रसवरी, यी सेलरोटी, घिउजर, चिनीजर, अर्सा, अनरसा, यी सबै चाहिँ नि गुरु बृहस्पतिको है, त्यो जेरी पनि है। त्यति चाहिँ। अझ त्यो माथि त्यो उसको हुन्छ नि के अरे बेसनको लड्डु है, त्यो पनि गुरु है। त्यसपछि शनिको टर्रो, जति पनि टर्रो छ त्यो बिना स्वादको के, बिना स्वादको, त्यो चाहिँ शनिको। अब हामी अगाडि बढ्छौँ ग्रहहरूको युति फलमा सूर्य र चन्द्रमाको युतिबाट। सूर्य र चन्द्रमाको युति भनेको सूर्य र चन्द्रमा एउटै भावमा छन् भने त्यसलाई युति भनिन्छ। स्त्रीको वशीभूत हुन्छ। स्त्रीको वशीभूत भनेको केटी मान्छे भनेपछि भुतुक्कै भइहाल्यो होइन। अरू बेला चाहिँ नि एकदम भनौँ न ठुलै मान्छे हौँ भनेर चाहिँ नि हिँड्ने मान्छेहरू हुन्छन् होइन, म यस्तो यस्तो भन्ने। केटी मान्छे भनेर लुरुके हुने है। स्त्रीमा वशीभूत, क्रूर काम गर्नेवाला, क्रूर काम गर्नेवाला, क्रूर काम गर्नेवाला, अशिष्ट, अशिष्ट, दृढतापूर्वक काम गर्ने, दृढतापूर्वक एकदम कुनै पनि काम गर्छु भनेपछि गर्छु पक्का, एकदम दृढ, पराक्रमी, क्षुद्र हृदयवाला। क्षुद्र, यो क्षुद्र भनेको के हो त भन्दाखेरि अरूको चाहिँ पाए हुन्थ्यो भन्ने, आफ्नो चाहिँ नि केही पनि दिन नचाहने, त्यस्तोलाई भन्छ क्षुद्र, क्षुद्र हृदय भएको। त्यसपछि अर्को सूर्य र मङ्गल, सूर्य र मङ्गलको युति भएको व्यक्ति तेजस्वी, पापात्मा, पापात्मा, झुटो बोल्ने, झुटो बोल्ने, मूर्ख, पशुपन्छीको हत्या गर्ने, बलवान पुरुष हुन्छ, बलवान पुरुष हुन्छ।
यो पुरुष स्त्री त एउटै होला गुरुजी, होइन र? स्त्री
एउटै हो, एउटै हो, एउटै हो है। त्यसपछि अर्को बुध र सूर्यको युति। बुध र सूर्यको युतिलाई बुधादित्य योग भनिन्छ। बुधादित्य योग, बुध आदित्य योग भनेको यो मान्छेको बोली वचन एकदमै राम्रो हुन्छ। बुधादित्य योग भएको मान्छेको बोली वचन एकदमै राम्रो। विद्वान श्रेष्ठ, विद्वान श्रेष्ठ, राजाद्वारा सम्मानित, राजाद्वारा सम्मानित, सेवामा तत्पर, प्रियवादी, प्रियवादी, यशस्वी, तथा धन सङ्ग्रह गर्नेवाला हुन्छ, धन सङ्ग्रह गर्नेवाला हुन्छ। अब गुरु र सूर्य, गुरु र सूर्य को युति छ भने राजाबाट सम्मानित। राजाबाट सम्मानितको मतलब सरकारी जागिर खान सक्ने, सरकारी कोषबाट चाहिँ खर्च गर्न पाउने, राजनीतिमा सफल रहने, यस्तो खालको व्यक्तित्व हुन्छ। धर्मको आचरण गर्ने, साथीहरू भएको, धनवान, पढाउने काम गर्ने, पढाउने काम गर्ने, अध्यापन पेसा, अध्यापन पेसा गर्ने, अत्यन्त प्रसिद्ध, अत्यन्तै प्रसिद्ध व्यक्ति हुन्छ। त्यसपछि सूर्य र शुक्र, सूर्य र शुक्रको युति, हतियार चलाउन जानेको, कलाकारिता जानेको, कमजोर आँखा, स्त्रीसँगको सम्बन्धबाट धन प्राप्त गर्ने, स्त्रीसँगको सम्बन्धबाट धन प्राप्त गर्ने र शारीरिक सम्बन्धमा आसक्त, यौन सम्बन्धमा आसक्त, सूर्य र शुक्रको युति भएको मान्छेमा दैवीय शक्ति हुन्छ, दैवीय शक्ति हुन्छ। अब त्यो दैवीय शक्तिलाई उनले कसरी व्यवस्थापन गर्छन् भन्ने कुरा, कुनै पनि शक्ति त मात्रै बेनिफिसियल हुन्छ क्या, फाइदाजनक हुन्छ जब त्यसलाई चाहिँ मान्छेले सही तरिकाले युटिलाइज गर्छ। बुझ्नु नि? जस्तो माताहरू भन्ने तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ नि। अब माताहरू भनेको कति माताहरू भएर उहाँले जिन्दगीमा खास जिन्दगी जिउनै नपाउने जस्तो अवस्थामा एउटा बन्धन जस्तो होइन जिन्दगी पनि भइरहेछ है। भने कसैले त्यहाँनिर माता भएर त्यसैबाट जीविकोपार्जन गर्ने, त्यसैबाट आफ्नो नाम कमाउने, दाम कमाउने पनि गर्नुभएको छ। के हो त? दैवीय शक्ति अथवा कुनै पनि शक्ति छ भने त्यसलाई सही तरिकाबाट युटिलाइज गर्न सक्यो भनेदेखि मात्रै त्यसबाट फाइदा हुन्छ। दैवीय शक्ति हुन्छ, सूर्य र शुक्रको युति भएको व्यक्तिसँग दैवीय शक्ति हुन्छ। अब त्यसपछि सूर्य र शनि, सूर्य र शनिको युति, विद्वान, क्रियानिष्ठ भनेको काममा एकदमै निष्ठावान, धर्मको आचरण श्रद्धापूर्वक निर्वाह गर्ने, धातुको काममा विशेषज्ञ, धातु सम्बन्धी कुरामा विशेषज्ञ हुन्छ। बुढो मान्छेको जस्तो आचरण भएको,
गुरुदेव यो धातुको काममा के भन्नुभएको थियो?
धातुको काममा विशेषज्ञता भएको, विशेषज्ञ एकदमै एकदमै ट्यालेन्टेड, धातु सम्बन्धी काममा एकदमै पोख्त हुन्छ। धातु सम्बन्धी काम हुन्छ आइरन इन्जिनियरिङ होइन, सिभिल इन्जिनियरिङ, यो मेकानिकल लगायतका जति पनि कामहरू छन् यस्तो कुराहरूमा चाहिँ राम्रो हुन्छ शनि को कारकत्वहरूमा। उसको छोरा र श्रीमती, उसको छोरा र श्रीमतीको छिट्टै मृत्यु हुन्छ। उसको छोरा र श्रीमतीको छिट्टै मृत्यु हुन्छ। यो बाबु मरेपछि बल्ल छोराको प्रगति हुने हो। यो युति भएको मान्छे बाबुसँग कुरो मिल्दै मिल्दैन है, एकदमै फाइटिङ हुन्छ है, कुरो मिल्दै मिल्दैन, लडाइँ हुन्छ बाबु छोराको।
यसमै गुरु अब छोरी छ भने आमा मरेपछि कि बाउ नै मरेपछि प्रगति हुने?
छोरी भए पनि उसको के हुन्छ त भन्दाखेरि बाउसँग कुरा मिल्दैन है। माइतको बाउसँग बिहा नगर्दासम्म माइतको बाउसँग फरक हुन्छ, विचार मत फरक हुन्छ। बिहा भइसकेपछि नै ससुरासँग ससुरासँग मतभेद हुन्छ, कुरो मिल्दैन। त्यसपछि चन्द्रमा र मङ्गल, रगत सम्बन्धी विकार, रगत सम्बन्धी विकार हुन्छ। माटो, छाला र धातुको कलाकार हुन्छ। त्यसबाट विभिन्न कला, विभिन्न सामानहरू बनाउने सिप भएको, धनवान हुन्छ।
सङ्ग्राममा बहादुर हुन्छ। यो धनी योग हो। चन्द्रमा र मङ्गलको युति भनेको धनी हुने योग हो। अब चन्द्रमा र बुध, चन्द्रमा र बुध, चन्द्रमा र बुधको युति भएको व्यक्ति स्त्रीमा आसक्त, स्त्रीमा आसक्त, सुन्दर, काव्य कलामा निपुण, काव्य कलामा निपुण, धनवान, गुणवान, हँसिलो मुहार भएको, आफ्नो कुलमा धार्मिक, आफ्नो कुलमा धार्मिक हुन्छ, आफ्नो कुलमा धार्मिक हुन्छ। यहाँ धेरै ठाउँमा स्त्रीमा आसक्त भन्ने कुरा आइरहेको छ है। यो सबभन्दा ठुलो च्यालेन्जेस हो के यो मान्छेहरूको लागि है, यो पुरुषहरूको लागि। यो सबै यो कुराहरूलाई म्यानेज गर्नलाई शुक्रलाई ब्यालेन्स गर्नुपर्छ। शुक्रलाई ब्यालेन्स गर्यो भने मात्रै त्यो मान्छे त्यो कुराबाट बच्छ, नत्र भने त्यो मान्छे त्यसमा फस्छ, सुख पाउँदैन कि। स्त्रीमा आसक्त भने सुख पाउने होइन, किनभने शुक्राचार्यले प्रश्न भन्नुभएको छ, स्त्रीमा आसक्त हुने मान्छेले कहिले पनि स्त्रीबाट सुख प्राप्त गर्दैन भनेर, होइन, दुःख पाउने है। त्यसपछि गुरु र चन्द्रमाको युति, गुरु र चन्द्रमाको युतिलाई गजकेशरी योग भनिन्छ है। गजकेशरी योग,
गुरु र चन्द्रमाको
गजकेशरी योग है। गुरु र चन्द्रमा, गुरु र चन्द्रमाको युति भनेको गजकेशरी योग हो। गजकेशरी योगले मान्छेलाई धनी, सुखी, प्रसिद्ध, ज्ञानी बनाउँछ।
गुरुजी फेरि भन्नु पर्यो, यो त अलिक छिटो भयो के।
गजकेशरी योगले मान्छेलाई धनी, सुखी, विद्वान बनाउँछ।
हजुर।
देवता एवं ब्राह्मणलाई पूजा तथा श्रद्धा गर्ने, देवता तथा ब्राह्मणलाई पूजा एवं श्रद्धा गर्ने, भाइ बन्धुलाई आदर गर्ने, भाइ बन्धुलाई आदर गर्ने, धनवान, स्थायी प्रेम गर्नेवाला, त्यो ट्रु लभ भन्ने हुन्छ नि, त्यो ट्रु लभ गर्नेवाला चाहिँ यो गुरु र चन्द्रमाको युति भएको गजकेशरी योग भएको मान्छेहरू, लङ टर्म रिलेसनसिप। पञ्चम भावमा चन्द्रमा भइदियो भनेदेखि त्यो मान्छेको के हुन्छ, खालि सर्ट टर्म रिलेसन हुन्छ क्या। पञ्चम भाव लभ रिलेसन हो है। चन्द्रमा भने चञ्चल हो क्या, चञ्चल हुन्छ एकदम, फ्याट्ट लभ पर्छ फ्याट्ट छुट्छ, लभ पर्छ छुट्छ, त्यो तिनीहरूको चाहिँ एकदमै त्यो टेम्पोररी लभ रिलेसन हुन्छ है। गुरु भइदिएपछि स्थायित्व हुने हो गुरु र चन्द्रमा। अनि सुशील व्यक्ति हुन्छ यो गुरु र चन्द्रमाको युति भएको मान्छे सुशील हुन्छ। चन्द्रमा र शुक्र, अब चन्द्रमा र शुक्रको युति, व्यापारमा निपुण, आचरणहीन, झगडालु, माला, गरगहना, वस्त्र आदिबाट चाहिँ युक्त, यो एकदमै अब यस्तो चाहिँ 12 वर्षमा बिहा गर्ने खालको हुन्छ क्या यस्तो भयो भने। चन्द्रमा र शुक्रको युति भयो भने त्यो के हुन्छ नि, सानै उमेरदेखि होइन, सानै उमेरमा चाहिँ 12 वर्षकै उमेरदेखि नै एकदमै त्यो स्टाइलिस भएर हिँड्ने के केटी मान्छेहरू, यो चन्द्रमा र शुक्रको युति भएको त्यस्तो हुन्छ। तिनीहरू एकदमै त्यो वासको केटी मान्छे जस्तो भएर हिँडिहाल्छ। जुन अरू साधारण केटी मान्छेहरूलाई जुन कुराहरू थाहै हुँदैन तिनीहरूले थाहा पाइसकेका हुन्छ, त्यस्तो हुन्छ।
गुरु यस्तो मान्छेहरू चाहिँ 12-13 वर्षकै उमेरमा पनि पुरै 18-20 वर्षको जस्तो जिउडाल पनि हुन्छ होला है।
हो, त्यो जिउडाल पनि अब त्यो ठुलो हेभी नै हुनुपर्छ भन्ने छैन, तर त्यो अनुसारको चाहिँ विकास, त्यो खालको अनुभव, एक्सपिरियन्स, एक्सपेरिमेन्ट गरिसक्छन् यिनीहरू है। यिनीहरू चाहिँ त्यो 15-16 वर्षमा त यिनीहरू त त्यो कुरामा एकदम क्लियर भइसक्यो। अरूले त लभ भने के हो भन्ने बेला यिनीहरू त त्यो लभको त गुरु भइसक्छन्, यिनीहरू लभ रिलेसनको विषयमा गुरु भइसक्छन्। केटा मान्छेहरूमा पनि त्यस्तै हुन्छ, तर बेसी केटी मान्छेहरूमा बेसी हुन्छ। तिनीहरूमा कस्तो हुन्छ भन्दाखेरि यो रियालिटी हो होइन, रियालिटी हो। तिनीहरूको समीपमा रहँदाखेरि अर्को मान्छेलाई पनि तिनीहरूको औराले त्यस्तो प्रभाव पार्छ। बुझ्नु नि, वास्तवमा एकजनाको कारणले गर्दाखेरि मात्रै कुनै पनि कुराहरू, कुनै पनि घटनाक्रम पोजिटिभ नेगेटिभ घट्दैन, बुझ्नु नि। हामी यो चाहे ज्योतिषीय हिसाबले अथवा हामी ऊर्जाको हिसाबले दुईटै तरिकाबाट हामीले अनुसन्धान गर्दाखेरि अनुभव के पाएको छौँ भन्दाखेरि कुनै पनि व्यक्तिले कसैलाई हान्छ नि प्याट्ट, त्यो हान्नुमा त्यो हान्नेको मात्रै हात हुन्न, त्यो चाहिँ जसले कुटाइ खान्छ नि हो त्यसको ऊर्जाले पनि त्यहाँ काम गरेर हुन्छ है। कुरो नि, कसैको कसैलाई माया लाग्छ नि, त्यो माया किन लाग्छ भने त्यो माया गर्नेको सदाशयता होइन, त्यो जुन मान्छेप्रति माया लागेको छ नि हो त्यो मान्छेमा त्यो इनर्जी छ कि त्यसलाई अर्कोले माया गर्न मन लाग्छ। कुरो नि, नेगेटिभ पोजिटिभ दुइटैमा सेम रुल त सेम हुन पऱ्यो नि त है, रुल त सेम हुन्छ। हो त्यसै गरी कुनै केटी मान्छेप्रति कुनै केटा मान्छेले कामुक दृष्टिले हेर्छ भनेदेखि त्यो केटी मान्छेमा नै कामुकता हुन्छ क्या। यो भन्न खोजेको यो शुक्र र चन्द्रमाको युति भएको केटी मान्छेले त्यसरी एट्र्याक्सन गरिदिन्छ केटा मान्छेलाई पनि है, अनि केटो पनि फस्छ त्यहाँ। अब त्यो फस्ने केटोमा फेरि के भइदिएको हुन्छ भने शुक्र र राहुको सम्बन्ध हुन्छ क्या फेरि उता, कुरो हुन्छ नि, जो बाटै त फस्दैन नि त फेरि है, त्यो फस्नेमा पनि त्यही पात्रता हुन्छ। अब चन्द्रमा र शुक्रको पछि शनि र चन्द्रमा, शनि र चन्द्रमा, यो चन्द्रमा र शुक्रको युतिलाई शास्त्रमा त लेखाएको छैन, तर हामी आफैले चाहिँ बनाएको के हो भने उत्ताउलो योग है, हामीले भन्ने गरेको उत्ताउलो योग। हामीले जसरी शुक्र चाण्डाल भने जस्तै शुक्र चाण्डाल पनि शास्त्रीय होइन, त्यो हामीले चाहिँ बनाएको शुक्र र चाहिँ राहुको युति भएकोलाई शुक्र चाण्डाल भनिन्छ। अब यो चन्द्रमा र शुक्रकोलाई चाहिँ उत्ताउलो योग भनिन्छ। त्यसै गरी शनि र चन्द्रमाको युतिलाई शास्त्रसम्मत नै विष योग भनिन्छ। विष योग है, पोइजनियस छ क्या यो, विषाक्त।
शनि र चन्द्रमाको युति भएको व्यक्ति हात्ती घोडा पाल्ने, हात्ती घोडा पाल्नेवाला। यो हात्ती घोडा पाल्ने भन्ने विषयमा के छ भने पशुपालन, पशु फर्महरू गर्न सक्ने सम्भावना बढी मात्रामा रहन्छ। त्यसै गरी गाडीहरू पनि दुष्ट अनि बुढी स्त्रीहरूसँग सम्बन्ध राख्ने, कतिपय हुन्छ नि आफूभन्दा धेरै उमेरका महिलाहरूसँग शारीरिक सम्बन्ध राख्ने मान्छेहरू भनेको यो शनि र चन्द्रमाको युति भएका मान्छेहरूमा हुन्छ। र चरित्रहीन महिलाहरूबाट लाभान्वित हुने, धन प्राप्त गर्ने, खास गरी यहाँ चरित्रहीन भन्न खोजेको चाहिँ के छ भन्दाखेरि जो यौन व्यवसाय नै गर्ने, यौन व्यवसाय नै गर्ने महिलाहरूसँग अरू पुरुषले त खर्च गर्छन् नि त्यहाँ गएर, तर यो शनि र चन्द्रमाको युति भएको मान्छेले धन प्राप्त गर्छ त्यहाँबाट। र थोरै पुत्र अर्थात् थोरै सन्तान भएको हुन्छ। यो मान्छे मानसिक रूपमा तनावग्रस्त हुन्छ है, मानसिक रूपमा चाहिँ तनावग्रस्त हुन्छ। र अघि नै मैले यहाँलाई भने पशुपालन गर्ने अनि त्यसपछि गाडीहरू भएको, खास गरी गाडी लाइनमा काम गर्नको लागि यिनीहरू सुइटेबल पनि हुन्छ है यातायात क्षेत्रमा। अब त्यसपछि मङ्गल र बुध, मङ्गल र बुधको युति,
लास्ट गुरुदेव यसको लास्टमा के भन्नुभएको थियो थोरै?
यिनीहरू गाडी लाइनमा काम गर्ने।
होइन, यो थोरै पुत्र त्यसपछि
ए थोरै पुत्र त्यति हो, अन्तिम हो।
होइन, मानसिक तनाव।
मानसिक रूपमा तनावग्रस्त हुने।
ए मानसिक रूपमा तनावग्रस्त,
गुरु एउटा जिज्ञासा के गुरु, यो सूर्य र शनिको युक्तिमा हामीले सूर्य र शनि त झगडालु दुईटाको मिल्दैन भनिन्छ, तर यसको प्रभाव त राम्रो रहेछ है, पोजिटिभ रहेछ।
मानसिक रूपमा तनावग्रस्त। चन्द्रमा र शनिको,
होइन, सूर्य र शनिको।
ए सूर्य र शनिको राम्रो छ। समस्या भनेको चाहिँ के छ भने बाबु मरेपछि बल्ल प्रगति हुने हो है। बाबुसँग उसको चाहिँ पितासँग चाहिँ सम्बन्ध खराब हुन्छ है, अरू कुराहरू चाहिँ ठिक हुन्छ।
हजुर।
त्यो मान्छे त्यसमा अल्झेन भने यी यहाँ भएका शुभ फल प्राप्त गर्ने हो है। कति मान्छे त्यहाँ बाउ छोरा झगडा गरेर बस्दा बस्दै बस्दा बस्दै त्यसको जिन्दगी चाहिँ नि अनि त्यसपछि बाउ मरेपछि बल्ल चाहिँ नि त्यो बाउको सम्पत्ति खाएर अनि बस्ने हो है, अरू के हुन्छ। बरु पहिल्यै बेलैमा होइन विचार गरेर बाउले जेसुकै गरिराख्नु मतलब छैन भन्दै हिँड्यो भनेदेखि चाहिँ यो बाँकी फल प्राप्त गर्छ है। किन भन्दाखेरि सूर्यपुत्र शनि हुन्, शनि युवराज हुन पाएनन्, सूर्य राजा भए पनि उनी चाहिँ छुट्टै गएर आफ्नो व्यवस्था गर्नु पऱ्यो। त्यो हुनाले सूर्य र शनिको युति छ भने त्यसले गएर आफ्नो व्यवस्था आफै गरे हुन्छ है। अनि बाउ चाहिँ नि ए बाउको सम्पत्ति बाउ धनी छन् भन्न थाल्नु र बस्न थाल्यो भनेदेखि चाहिँ अनि त्यसको कहिले के हुनेवाला छैन। बाउले दिँदै दिँदैन, यो कालेलाई मैले छोरै मान्दिनँ भनेर भन्छ नि त सूर्यले, तिनले पनि मान्दैनन्, त्यसका बाले पनि मान्दैनन्। जहाँसुकै जा जेसुकै गरोस् मैले केही दिन्न भन्छ, बाजुन्जेल केही दिनेवाला छैन। जसरी सूर्यले म सधैँ राजा भन्छ, मलाई यो राज्य चाहिँदैन, मेरो उत्तराधिकारी चाहिँदैन भने जस्तै यसका बाले पनि मलाई छोरै चाहिँदैन, जहाँसुकै जेसुकै गर भन्छन्। अब मङ्गल र बुध, हजुर
यो त छोरा पतिको मृत्यु भनेर लेखियो नि यसमा त, होइन र गुरुजी? बाउको मृत्यु भनेर त लेखिएन नि त।
हो, यस्तो छ, बाउको मृत्यु भनेर तपाईँले लेख्नु भएन, मैले सुरुमा भनेको छु है, बाउ मरेपछि बल्ल छोराको प्रगति हुन्छ भन्छ।
छोरा र स्त्रीको चाहिँ नि मृत्यु हुन्छ छिटै भनेर भनिएको छ नि। छोरा र स्त्रीको मृत्यु हुने र उसको बाउ भन्दाखेरि पुस्तै फरक पऱ्यो नि त। उसको प्रगतिको कुरा उसको बाउ मरेपछि बल्ल हुन्छ, तर उसको चाहिँ छोरा र उसको श्रीमती पनि छिटो मर्छको मतलब उसले देख्न पर्छ त्यो मरेको है। तर पालो चाहिँ नि पालो त बाउको पछि नै आउने भयो पुस्ता अनुसार। अब मङ्गल र बुधको युति निर्धन धन नभएको, विधवा र कुरूपा स्त्रीसँग विवाह गर्ने होला, विधवा र कुरूप स्त्रीसँग विवाह गर्ने होला। धातुको खरिद बिक्रीमा रुचि राख्ने, सुन चाँदी फलाम आदि धातुहरूको खरिद बिक्रीमा रुचि राख्ने, यो मङ्गल र बुधको युति होला। अब गुरु र मङ्गलको युति।
गुरुदेव हामीले भर्खर लेखेको के को युति थियो अरे? यति थोरै डिस्टर्ब भयो कि लाइनमा।
मङ्गल र बुधको युति
गुरुदेव एउटै राशिमा छन् भने निर्धन पनि हुन्छ भन्ने छ नि यसमा, हैन?
एउटै राशि भने नि युति भने नि उही हो, केही फरक छैन, भन्ने तरिका मात्रै फरक हो।
जानु सोध्नु हामी पहिलेसम्म।
एउटै राशिमा एउटै भावमा अथवा युति भनेको एउटै हो है। अब बुध मङ्गल र बुधको युतिले के बनाउँछ त मान्छेलाई निर्धन र विधवा कुरूपा स्त्रीसँग विवाह गर्ने, त्यसै गरी धातुजन्य वस्तुहरूको खरिद बिक्री गर्ने। त्यसपछि गुरु र मङ्गलको युति छ भने प्रतिभा सम्पन्न, शिल्प मूर्तिकला अथवा विभिन्न वस्तुहरू बनाउन जानेको है। शिल्प भनेको उसको हातमा सिप भएको, कुनै पनि राम्रो कुराहरू बनाउन जान्ने। जस्तो पहिला पहिला शिल्प भन्ने बित्तिकै मूर्तिहरू बनाउने भनेर बुझिन्थ्यो। अहिले चाहिँ के छ भने कुनै पनि कुराहरू बनाउँछ नि, नयाँ नयाँ डिजाइनका होइन, भाँडाहरू, गहनाहरू, अनि त्यसै गरी फर्निचरका सामानहरू होइन, डिजाइन डिजाइनको बनाउँछ नि, हो त्यो पनि शिल्प नै हो है। गुरु मङ्गलको युति भएको मान्छेले बनाउँछ। शास्त्रको ज्ञाता हुन्छ, शास्त्रको ज्ञाता, सुनेर ज्ञान प्राप्त गर्नेवाला हुन्छ। भाषणमा निपुण, ड्राइभिङ गर्न रुचि राख्ने,
के गर्न?
ड्राइभिङ गाडीहरू चलाउन रुचि राख्ने, सम्मानित उच्च स्तरको व्यक्तित्व हुन्छ, सम्मानित र उच्च स्तरको व्यक्तित्व हुन्छ। अब शुक्र र मङ्गल, शुक्र र मङ्गलको युति भएको मान्छे कामुक योग भन्छ यसलाई।
है। यो कामुक योग हो। शुक्र भनेको चाहिँ नि सुन्दर स्त्री, मङ्गल भनेको चाहिँ नि जवान केटा है। यो कामुक योग हो पहिलो कुरा। त्यसपछि गुणद्वारा प्रधान, गुणद्वारा प्रधान। ज्योतिषी वा गणना सम्बन्धी कार्यमा दक्ष, ज्योतिषी बन्न सक्छ शुक्र र मङ्गलको युति भएको मान्छे। जुवा तथा झुटमा आसक्त, जुवा तथा झुटमा आसक्त। दुष्ट।
ज्योतिषी वा यहाँ थोरै बिचमा के थियो अरे ज्योतिषी पछि एउटा शब्द जो थियो?
ज्योतिषी वा गणना सम्बन्धी कार्य, गणना सम्बन्धी कार्य अन्तर्गत जस्तो गणितज्ञ हुन सक्छ है, गणना सम्बन्धी कार्यमा गणितज्ञ हुन सक्छ। अनि त्यसै गरी यो तथ्याङ्क विभाग अन्तर्गत काम गर्छन् नि, जनगणना, निर्वाचन आयोग सम्बन्धीका कामहरू, यी सबै के हुन् त गणना सम्बन्धी कामहरू।
अनि जुवा तथा के भन्नुभएको थियो गुरु?
जुवा तथा झुटमा आसक्त, जुवा खेल्ने, झुटो बोल्ने कुरामा आसक्त, दुष्ट, दुष्ट मान्छे। पर स्त्रीमा आसक्त, पर स्त्रीमा आसक्त। समाजमा आदर पाउने होला, समाजमा आदर पाउने होला। कति मान्छेहरू हामीले देखिन्छ नि, जो मान्छे राम्रो छैन तर समाजमा मान सम्मान पाइरहेछ, हो यो कारणले गर्दाखेरि हुन्छ। त्यो राम्रो छैन भन्ने थाहा छ तर पनि सम्मान पाइरहेको हुन्छ, कारण यो शुक्र र मङ्गलको युति। अब बुध र गुरु, यो बडा विद्वान हुने मान्छे हो। बुध र गुरुको युति भएको मान्छे बडा विद्वान हुन्छ।
र मङ्गल र शनि नि।
मङ्गल शनि, ठिक छ, मङ्गल शनिको चाहिँ गरौँ अनि त्यसपछि बुध र गुरुको गरौँ। मङ्गल र शनि, मङ्गल र शनिको युति, यो चाहिँ बढी बोलिरहने, बकबक बोलिरहने, इन्द्रजाल जानेको, इन्द्रजाल भनेको तन्त्र मन्त्र आदि जानेको मङ्गल र शनि। धर्महीन, धर्महीन, झगडालु, धर्महीन, झगडालु, विष तथा मदिरा को निर्माण तथा प्रयोग गर्ने होला। विष अथवा रक्सीहरू बनाउने अथवा त्यो पिउने व्यक्ति हुन्छ मङ्गल र शनिको युति भएको मान्छे।
गुरु निर्माण तथा के अरे?
सेवन गर्ने।
बुध र गुरु को युति छ भने बडा विद्वान हुन्छ यो मान्छे। बुध र गुरुको परस्पर दृष्टिमा पनि है, अहिले चाहिँ हामी युति पढिरहेछौँ, तर तपाईँहरूलाई यो एक्स्ट्रा जानकारी मैले दिइरहेको। बुध र गुरुको परस्पर दृष्टि अथवा राशि परिवर्तन आखिरी हुन त गुरुले बुधलाई शत्रु मान्छन् होइन, अब बुधले सम मान्छन्, यिनीहरूको सम्बन्ध जस्तो मित्रवत त होइन, एकअर्काको राशिमा उच्च पनि हुँदैनन् होइन, मित्रगृही पनि हुँदैनन् यिनीहरू, तर पनि यिनीहरूको परिवर्तन योग अर्थात् गुरुको राशिमा बुध, बुधको राशिमा गुरु छन् अथवा एकअर्काको परस्पर सप्तम सप्तम दृष्टि छ भनेदेखि महाविद्वान हुन्छ, महाविद्वान हुन्छ, त्यो हुनैपर्छ है। अहिले नभए नि हुन्छ, होइन फेरि तपाईँले अहिले छैन यो मान्छे मूर्ख छ भनेर होइन, त्यो हुन्छ, त्यो त्यसको बेला आउँछ, बेला आएपछि त्यो हुन्छ।
एउटा क्वेसन सोधौँ, यो नेगेटिभ भएर सोधेको होइन है।
हजुर।
यो जो मङ्गल अनि यो मेरै ग्रहमा छ, तर यो त एउटा पनि मिलेन त, यस्तो कसरी भयो? मैले आफ्नै सोधेँ है।
ए मङ्गल र शनिको,
बरु उड्छ है चाहिएसम्म, अरू चाहिँ।
मङ्गल र शनिको हेर्नुहोस्, मङ्गल र शनिको बाचाल है, बाचाल छ, अनि त्यसपछि इन्द्रजाल जाने। अब बाचाल त अब बाचाल पनि मिल्छ है। अब यो चाहिँ अर्को कुरा चाहिँ तपाईँले अध्ययन गर्दै हुनुहुन्छ है, अनि त्यसपछि अरू कुरा मिलेन भन्ने कुरा अरू ग्रह पनि त हुन्छ नि। यहाँ तपाईँले यो कुरा के बुझ्नुहोस् भने नि, यो कुनै पनि ग्रहको युति फलमा हामी यहाँ दुईवटा ग्रहको पढिरहेको छौँ, अरू ग्रहले के गर्छ त? अरू ग्रहले पनि त काम गरिरहेको हुन्छ तपाईँको कुण्डलीमा बसेर। कसैको कुण्डलीमा गुरु राम्रो उच्चको भएर बसेको रहेछ, यता चाहिँ मङ्गल र शनिको युति रहेछ भने के हुन्छ त? उता गुरु उच्चकोले फेरि उता धार्मिक बनाइराख्नु भएको हुन्छ नि त। त्यो कुरा विचार गर्नुपर्छ। त्यो हुनाले यो एकैचोटि यत्तिको भरमा पुरै चाहिँ मान्छेको चाहिँ निर्णय गरिदिने होइन नि त, बाँकी ग्रह छन् नि। ल, अब बुध र गुरु, बुध र गुरुको युति भएको व्यक्ति एउटा त मैले भनिहालेँ विद्वान हुन्छ। त्यसपछि यो नाच गान सङ्गीतमा दक्ष, धैर्यवान, गीत सङ्गीतमा दक्ष, धैर्यवान, विद्वान र सुखी हुन्छ। धैर्यवान, विद्वान र सुखी हुन्छ। ग्रहहरूले कसरी काम गर्छन् भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। जति पनि सूत्रहरू छन् यी सबै सत्य छन्, यिनीहरू फलीभूत हुन्छ है, फलीभूत हुन्छ। मैले जसरी गुरु र बुधको यो मान्छे विद्वान हुन्छ भने नि यो हुन्छ, अहिले मूर्ख भए नि हुन्छ भनेदेखि यस्तै गरी सबैको हुन्छ, त्यसको समय छ है, त्यसको समय छ। जब त्यो ग्रहको दशा अन्तर्दशा आउँछ नि त्यो पक्का हुन्छ। जस्तो अघि तपाईँलाई भन्यो अरू ग्रहले पनि काम गर्छ, गर्छ नै, किनभने यहाँ दुईवटा ग्रहको युति पढिरहेको छ, त्यो दुईवटा ग्रहको फलादेशले मात्रै चल्ने त होइन, अरू बाँकी ग्रहले पनि त्यसलाई फल दिइराखेको हुन्छ। तर हुन्छ के भन्दाखेरि यो फल पनि त्यो मान्छेले भोग्नै पर्छ, भोग्छ नै है। जस्तो हामीले कतिपय अवस्थामा कस्ता कस्ता विद्वान मान्छेहरूले पनि कस्तो नराम्रो काम गरेको देखिएको छ नि, किन त भन्दाखेरि हो तिनीहरूको कुण्डलीमा यस्तो युति हुन्छ र त्यही दुईवटा ग्रहको दशा आए बेला हुन्छ हुन्छ। बुझ्नु? कति मान्छेहरू चाहिँ नि एकदम मूर्ख मान्छेहरू पनि एउटा निश्चित टाइममा चाहिँ बडा बुद्धिमत्तापूर्ण काम गर्छन्। त्यो किन गर्छन् त भन्दाखेरि ठ्याक्क त्यही ग्रहहरूको दशा आउँछ।
यसमा चाहिँ म पनि एक दुईवटा कुरा थप्नु पर्यो गुरुजी। यो हजुरले भन्नुभएको यो कुरा चाहिँ ठ्याक्क मेरो पनि छ कि मिल्न गयो। बुधको दशा चलिरहेछ अहिले, एस्ट्रोलोजी पनि सिकिरहेको छु।
अनि अब जुपिटरको त अलिक पछाडि नै आउँछ होला सायद, कि अगाडि गइसक्यो त्यो पनि हेर्नुपर्छ। तर अब त्यो हामीहरूले त्यही दशा आएको बेलामा मात्रै कि अगाडि पछाडि केही प्रिडिक्सन गर्ने अरू पनि आधारहरू हुन्छ?
अरू पनि आधार हुन्छन्, अरू पनि आधार हुन्छन्, तर यो कुरालाई चाहिँ एकदम नोटिस गर्नु। कुनै पनि ग्रहहरूको अवस्था कुण्डलीमा जस्तो छ नि त्यो फल प्राप्त हुने, सबभन्दा बढी फल प्राप्त हुने भनेको त्यसको दशामा है। अब सामान्य प्रभाव त जिन्दगीभरि परिरहेको हुन्छ, सामान्य प्रभाव, तर चाहिँ खास प्रभाव पर्ने भनेको त्यसको दशा अन्तर्दशामा हो है। त्यसरी बुध र गुरुको भनियो, बुध र गुरु यदि कुण्डलीमा राम्रो अवस्थामा छन्, तिनीहरू एकै ठाउँमा छन् अथवा परस्पर दृष्टिमा छन् अनि अथवा राशि परिवर्तन गरेर बसेका छन् र ठ्याक्क दशा लाग्दियो गुरुको दशामा बुधको अन्तर्दशा अथवा बुधको महादशा गुरुको अन्तर्दशा, त्यो बेलामा चाहिँ त्यो अरू बेला मूर्ख भनेको मान्छे चाहिँ त्यो बेला यस्तो राम्रो ज्ञान लिन्छ त्यो मान्छेले, मान्छे छक्क पर्छ है। मान्छेले त्यसरी टाइमलाई चाहिँ नि त्यसरी युटिलाइज गर्नुपर्छ। कति मान्छेहरू हुन्छ नि कस्तो राम्रो मान्छेहरू चाहिँ कुनै बेला एकदम नराम्रोसँग झगडा गरेर एकदमै नराम्रो गरेर हिँड्छ हुन्छ। त्यो किन भन्दाखेरि त्यसलाई हो यस्तै खालको चाहिँ दशा लागिदिएको हुन्छ जुन चाहिँ नि उसको कुण्डलीमा एकदमै खराब अवस्थामा बस्दिएको छ। अब त्यसपछि बुध र शुक्र, बुध र शुक्र, बुध र शुक्रको युति भएको मान्छे कानुन र राजनीतिको ज्ञाता, कानुन र राजनीतिको ज्ञाता, विभिन्न कला भएको, विभिन्न कला भएको, धनी सुन्दर, धनी र सुन्दर वचन, मिठो बोली वचन बोल्ने, धनी र सुन्दर बोली वचन भएको, वेदको ज्ञाता, सङ्गीतज्ञ, सङ्गीत, गीत सङ्गीत जानेको, विशेष गरेर सङ्गीत र हास्यप्रेमी हुन्छ, हास्यप्रेमी हुन्छ। त्यसपछि शनि र बुध, शनि र बुध कमजोर शरीर, कमजोर शरीर, कमजोर शरीर, प्राय यात्रा गर्ने, प्राय यात्रा गरिरहने, प्राय यात्रा गरिरहने, लक्ष्यहीन, सबैसँग झगडा गर्ने, काममा चतुर, काममा चतुर र राम्रो वचन बोल्ने। यो चाहिँ कस्तो हुन्छ भने लक्ष्य चाहिँ हुँदैन यो मान्छेको पनि, झगडिया पनि हुन्छ, तर काम गर्नमा चाहिँ एकदमै राम्रो बुद्धि हुन्छ यसको है। यस्तो मान्छे भनेको कुन लेभलमा हुने भयो त भनेदेखि त्यो अलिकति अरूको अन्डरमा काम गर्ने व्यक्तिहरू हुन्छ नि है, त्यस्तो व्यक्तिहरू हुन्छ। आफूले कुनै लक्ष्य नराख्ने, अरूले अराएको कामहरू गरिदिने है। काममा चाहिँ एकदम ट्यालेन्ट, कति मान्छे देखिन्छ नि काममा एकदम ट्यालेन्ट छ, तर ऊ आफैले केही पनि गर्न सक्दैन, अरूकोमा काम गरिदिन सक्छ। अब त्यसै गरी गुरु र शुक्रको युति, गुरु र शुक्रको युति सुन्दरी र राम्रो आचरण भएकी पत्नी युक्त हुन्छ। एकदमै राम्री र राम्रो आचरण भएकी श्रीमतीको पति हुन्छ। केटा छ भने, केटी छ भने पनि राम्रो चाहिँ श्रीमान प्राप्त गर्ने हुन्छ। महान धनी, शास्त्रको ज्ञाता, र विद्याद्वारा जीविकोपार्जन गर्ने भनेको यस्तो मान्छेहरू शिक्षक, गुरु आदि हुनसक्छ, जसले चाहिँ विद्या, शिक्षा, ज्ञान बाँडेर आफ्नो जीविकोपार्जन गर्छ। त्यसपछि गुरु र शनिको युति, गुरु र शनि आफ्नो जीविकोपार्जन गर्नमा कुशल, जीविकोपार्जनमा कुशल, वीर यशस्वी, वीर यशस्वी, नगरको अधिपति अथवा मेयर आदि, मेयर अथवा वडाध्यक्ष आदि चाहिँ कुनै पनि नगरको अधिपति, कुनै पार्टी अथवा कुनै ग्रुप, कुनै एउटा समूहको नेता, सेना प्रमुख अथवा मुख्य अधिकारी, कुनै पनि ठुलो उच्च पदस्थ व्यक्तित्व हुन्छ। गुरु र शनिको युति भएको व्यक्ति।
त नेतै हुने रहेछ नि गुरु।
हजुर,
नेतै हुने रहेछ नि यो त, होइन?
यो नेतै हुन्छ, यो नेता हुन्छ र यहाँ जति पनि
बालेन्द्र शाहको यस्तै होला, लग्नमा शनि र यो नि होला सायद जस्तो लाग्छ।
यो के छ भने ग्रहहरूको युति फलहरू छ नि, यसले काम गर्छ, तर मान्छेले कुन स्तरमा पुग्छ भन्ने कुरा अरू ग्रहको चाहिँ सपोर्ट र त्यो मान्छेले लिने त्यो के भन्छ देशकाल पात्रता भन्छ नि, हो त्यसले नै असर पार्छ है। तर हुन्छ, कोही मान्छे म नेता बन्छु भनेर हिँड्छ र उसको कुण्डलीमा गुरु र शनिको युति छ भनेदेखि अब त्यो मान्छेले म जसरी नै यो वडाध्यक्ष हुन्छु भनेर हिँड्यो भने वडाध्यक्ष हुन्छ, जसरी नै म देशको प्रधानमन्त्री हुन्छु भनेर हिँड्यो भनेदेखि त्यसले कमसेकम मन्त्री त हुन्छ है। काम चाहिँ त्यसरी गर्छ ग्रहहरूले। त्यसपछि शुक्र र शनिको युति, उशृङ्खल मान्छे हुन्छ, उशृङ्खल, पशुहरूको मालिक, दाउरा चिर्न अथवा चाहिँ काठहरू चिरानी गर्नमा चाहिँ निपुण, अचार चटनीहरू बनाउन एकदम सिपालु।
के बनाउनु
पुरानो अचारहरू बनाउँछन् क्या प्रायः यो शुक्र शनिको युति भएको मान्छेहरूले होइन, अचारहरू बनाउने हुन्छ, अचारहरू बनाउँछन्। अझै पुरानो अचारहरू पनि त्यो राख्छ नि डब्बा डब्बामा। त्यस्तो कुराको ज्ञाता। त्यसै गरी काठ र पत्थरहरूबाट विभिन्न कलात्मक वस्तुहरू बनाउन जानेको हुन्छ। हामीले दुई ग्रहको युति फल हामीले अध्ययन गर्यौँ। अब युति फलहरू अथवा अब हामी जति अध्ययन गर्दै जान्छौँ, तीन ग्रह युति, चार ग्रह युति, त्यसै गरी योगहरू हुन्छ, विभिन्न योगहरू, राजयोगहरू होइन, विभिन्न दोषहरू, यो सबैको फल सत्य हुन्छ। तर त्यसलाई त्यत्तिको आधारमा मात्रै कसैको चाहिँ नि चिना कुण्डलीको फलादेश अथवा त्यसको चाहिँ अन्तिम निर्णय दिन मिल्दैन, बुझ्नुभयो नि? त्यसको अन्तिम निर्णय त्यसरी दिन मिल्दैन है। त्यसरी दियो भने त्यही मैले अघि तपाईँलाई उदाहरण दिएको थिएँ नि, एकजना महिलाको चिना कुण्डली हेरे जस्तै हुन्छ है। उहाँले भने जस्तै उहाँले एउटा कुनटा ग्रह टुक्रा टुक्रा हेरेर ल मेरो गुरु त चतुर्थ भावमा छ भनेपछि उच्चको छ, अनि त्यसै किन बिहा भएन भने जस्तो हुन्छ है। किनभने त्यहाँ अरू ग्रह पनि छ होइन, अरू ग्रहको पनि त्यहाँ काम हुन्छ है। त्यही भएर ग्रहहरूले फल कहिले दिन्छन्? तिनीहरूको दशा अन्तर्दशा आउँदा दिन्छन्, एउटा कुरा। अर्को कुरा अरू ग्रहको त्यहाँ इन्टरफेयर के छ भन्ने कुरा हुन्छ। जस्तो कुनैको कुण्डलीमा हामीले जुन कुराहरू जहाँ नराम्रो हुन्छ भनेको छ नि है, नराम्रो हुन्छ भनेको छ नि, त्यो ठाउँमा गुरुको दृष्टि परेको रहेछ भने त्यहाँ राम्रो भइहाल्छ कि, त्यहाँ करेक्सन हुन्छ, बुझ्नु नि? यस्ता धेरै कन्डिसनहरू हुन्छन्, बुझ्नुभयो नि? कन्डिसनहरू हुन्छन्। त्यही भएर अहिले हामीले पूर्ण रूपमा ज्ञान नलिँदै, राम्रोसँग अध्ययन अनुसन्धान नगर्दै कसैको कुण्डलीमा त्यो युति देख्दैमा त्यही हुन्छ भन्न नि मिल्दैन, यो हुँदैन भन्न नि मिल्दैन, बुझ्नु नि? यो ठ्याक्कै हुन नि सक्छ, त्यसमा प्लस माइनस हुन नि सक्छ। जस्तो जहाँ राम्रो हुन्छ भनिएको छ त्यहाँ गुरुको शुक्रको दृष्टिले चाहिँ अझै राम्रो हुन्छ, र जहाँ नराम्रो हुन्छ भनिएको छ त्यहाँ गुरुको शुक्रको दृष्टि हुँदाखेरि त्यो नराम्रोमा कमी आउँछ।
गुरुजी, यो हामीले युक्तिमा चाहिँ हाउसवाइजको मतलब फल र प्रिडिक्सन त फरक हुन्छ होला नि त, जस्तो फर्स्ट हाउसमा तिनै दुईटा बस्दा फरक, त्यो चाहिँ हामीहरूले हजुरले त्यो लेखाइदिनुहुन्छ कि आफूले त्यो गर्दै जाँदा बुझिने कुरा हो?
त्यसको विषयमा तपाईँले ख्याल गर्नुपर्छ। जस्तो कतिपय कुराहरू हामीले अध्ययन गर्छौँ, कतिपय कुराहरू चाहिँ त्यसलाई तपाईँहरूले आफ्नो विवेकले त्यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। जस्तो के हुन्छ भने अब यो हामीले अध्ययन गऱ्यौँ नि, युति फल यो हुन्छ, दुई ग्रहको युति भन्छ, यो भावमा युति यो फल हुन्छ भन्ने चाहिँ नि अध्ययन हुँदैन। त्यो कसरी बुझ्नुपर्छ भन्दाखेरि तपाईँलाई हरेक भावको कारकत्व थाहा छ नि, हो त्यो कारकत्वसँग रिलेट गरेर त्यहाँ त्यो दुईटा ग्रहमा कुन ग्रह बलवान छ त्यो ग्रह प्रबल हुन्छ है। जस्तो चाहिँ नि उदाहरणको लागि चतुर्थ भावको कारक ग्रह चन्द्रमा है, अब चन्द्रमा त्यहाँ चतुर्थ भावमा छन् र चन्द्रमासँग कुन ग्रहको युति हुँदाखेरि के फल हुन्छ भनेर हामीले अध्ययन गर्दाखेरि त्यहाँ जे जति चन्द्रमा सम्बन्धी फल आएको छ त्यो फलमा के हुन्छ त वृद्धि हुन्छ है। त्यसरी कुन ग्रह कुन भावमा बेटर हुन्छ नि, राम्रो हुन्छ नि, हो त्यो ग्रहले अझै राम्रो फल दिन्छ त्यहाँ बसेर दिँदाखेरि भने। अब अशुभ भाव भनेर हामीले जहाँ जहाँ भनेका छौँ त्यो अशुभ भावमा युति भइदियो भने अशुभता अझै बढ्छ, नराम्रो अझै बढी हुन्छ, त्यसरी बुझ्नुपर्छ है।
हरेक भावसँग रिलेट गरेर बुझ्नुपर्छ। जस्तो हामीलाई हरेक ग्रहको कारकत्व थाहा हुनु पर्यो, हरेक भावको कारकत्व थाहा हुनु पर्यो, त्यसपछि युति फल थाहा हुनु पर्यो। भनेपछि त्यहाँ युति हुँदाखेरि के हुन्छ, त्यहाँ युति हुँदा के हुन्छ भन्ने कुरा चाहिँ हामीले आफैले त्यसमा विवेकपूर्ण ढङ्गबाट निर्णय गर्नुपर्छ है। त्यसमा मैले उदाहरण दिन्छु, त्यो उदाहरण दिइसकेपछि त्यहाँ सबै तपाईँहरूले त्यसरी त्यहाँ रिलेट गर्नुपर्छ। यो भनेको कस्तो हुन्छ भनेपछि नि, जस्तो एकजना युवा केटा र एकजना केटी हैन, युवतीको भेट स्कुलमा क्लासमा भइराखेको छ भनेदेखि त्यसले दिने फल र सिनेमा हलमा भेट हुँदा दिने फल अनि त्यसपछि कुनै एकान्तमा भेट हुँदा हुने फल फरक पर्छ नि। हो, यसरी बुझ्नुपर्छ। जस्तो कुनै एउटा मन्दिरमा एकजना शिक्षक र एकजना नेता भेट हुँदाखेरि र एकजना नेता र एकजना गुन्डा भेट हुँदाखेरि त्यहाँ के हुन्छ त? तिनीहरूले गर्ने सल्लाह, तिनीहरूले गर्ने कुनै पनि योजना फरक फरक आउँछ है। अनि तिनीहरू दुईजना पार्टी कार्यालयमा भेट हुँदाखेरि गर्ने कुराकानी र कुनै मन्दिरमा भेट हुँदाखेरि गर्ने कुराकानीमा फरक हुन्छ। हो, त्यसै गरी ग्रहहरूको पनि हुने त्यही हो, कुन ठाउँमा र कस्तो कस्तो ग्रह है, कुन ठाउँमा कस्तो कस्तो ग्रहको भेट भएको छ, अब तिनीहरूले के दिन्छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तो अब के हुन्छ भने त्यो शुक्र, अहिले हामीले भन्यो नि केटा र केटीको, त्यो भनेको ठ्याक्कै के हुन्छ भने मङ्गल र शुक्र, मङ्गल र शुक्रको युति पञ्चम भावमा भयो भनेदेखि पञ्चम भाव के हो? माया प्रेम हो। मङ्गल भनेको केटा, शुक्र भनेको केटी। अब त के हो भने एकदमै त्यो मान्छे त कामुक र लभ गर्ने हुन्छ। तर लग्नमा अथवा 11औँ भावमा गुरु रहेछन् भने अथवा नवम भावमा गुरु रहेछन् भने अब के हुन्छ? अब त्यो पढ्न पर्यो, टक्क बसेर पढ्न पर्यो। अब त्यो केटाकेटीहरू के गर्छन् त भन्दाखेरि तिनीहरू पढ्छन् है, तिनीहरू लभ पनि गर्छन् तर पढ्न पनि पढ्छन्। किनभने गुरुको दृष्टि परेको छ, गुरुको दृष्टि परेको छ। अनि तिनीहरू के गर्छन् त? मजाले पढ्छन्। यो भने कस्तो हुन्छ भनेदेखि नि तपाईँलाई मैले एकदमै त्यसको एउटा उदाहरण सहित बताउँछु।